नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको खबरहरूपट्टि जान चाहन्छु। पहिलो खबर चाहिँ हिजो हाम्रो दार्जिलिङको एमपी राजु विष्टले NH 10 को भ्रमण गरेका छन् र उनले यो भ्रमणमा चाहिँ NHIDCL द्वारा बनिँदै गरेको यो NH 10 को सडकको चाहिँ निरीक्षण गरेको छ। साथै यो रोडले चाहिँ कालिम्पोङ, दार्जिलिङ, डुवर्स अनि सिक्किमलाई जोड्ने भएकोले गर्दाखेरि यो सडक एकदमै महत्त्वपूर्ण रहेको पनि उहाँले भन्नुभएको छ। र साथसाथमा उहाँले सेन्ट्रल गभर्मेन्ट अनि विशेष गरेर नरेन्द्र मोदी अनि नितिन गडकरीलाई धेरै धेरै धन्यवाद भनेको छ यो सडक निर्माणको लागि धेरै सहयोग गर्नुभएकोमा। र अब यो सडकको निर्माण कार्य जारी छ। अहिले भने हामी चालकहरूलाई केही क्षणको लागि दुःख हुनेछ, किन भन्दाखेरि एक घन्टा खुलिने एक घन्टा बन्द हुने प्रकारको यो चलिरहेको छ। तपाईहरूले अहिले अलिकति कष्ट गरिदिनुहोस् चालक दाजुभाइहरूले, किन भन्दाखेरि यो सडक निर्माण हुन एकदमै जरुरी छ। बर्खा पनि लाग्न आँटिसक्यो र यसको निर्माण कार्य भने जारी नै छ। अब दोस्रो खबरपट्टि, दोस्रो खबर चाहिँ हिजो मिरिक थर्बु डुप्टेन समष्टिका सभासद मिलेश राईले सेरब छोइलिङ माने गुम्बाको माथिल्लो तला भवनको उद्घाटन गरेको छ र यो भवन जीटीए को तर्फबाट निर्माण गरिएको पनि जानकारी प्राप्त भएको छ भने यस कार्यक्रममा गाउँवासीहरूले पनि एकदमै खुसी व्यक्त गरेको छ। साथसाथै सुरेश लामा जो गुम्बाका प्रमुख धर्मगुरु हुनुहुन्छ, उहाँले निर्माणको लागि सभासद मिलेश राईलाई साथै जीटीए चिफ अनित थापालाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्नुभएको छ। र अब भने तेस्रो खबर। तेस्रो खबरमा चाहिँ अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले एउटा ट्विट साझा गर्दै हिजो इन्डिया र पाकिस्तानले युद्ध विराम गरेको घोषणा गरेको छ। साथै इन्डिया अनि पाकिस्तान दुवैजनाले अब सिज फायर गर्नबाट रोक लगाएको भन्ने उहाँले भनेको छ भने उहाँले दुवै देशलाई कङ्ग्रेचुलेसन्स पनि भनेका छन्, साथै धन्यवाद पनि दिएका छन् यो कार्यको लागि, किनभने उहाँले पनि विश्वमा शान्ति नै चाहेको बताएका छन्। र अब चौथो खबर। चौथो खबर चाहिँ अल इन्डिया गोर्खा स्टुडेन्ट्स फेडरेसनद्वारा पनि सुदन गुरुङमाथि प्राणघातक हमलाको विरोध जनाएको छ र उहाँहरूले विरोध जनाउँदै के कस्तो कुराहरू भन्नुभयो, आउनुहोस् सुन्नु।
नमस्कार, म विश्वास छेत्री अनि यहाँ हुनुहुन्छ मेरो भाइ प्रवेश खटाल। हामी अखिल भारतीय विद्यार्थी महासङ्घको तर्फबाट है, जुन बिहिबारको दिन घटना भयो, सुदन गुरुङमाथि प्रहार भयो, यसको हामी घोर विरोध अनि भर्त्सना गर्दछौँ है। यसको डिपार्टमेन्टले एकदमै निष्पक्ष जाँच गरेको हुनुपर्छ, प्रपर इन्भेस्टिगेसन गरेको हुनुपर्छ। यस्तो घटना दार्जिलिङमा त के कहीँ पनि हुनु हुँदैन भन्ने हाम्रो युवाहरूको भनाइ छ, विद्यार्थीको भनाइ छ। यदि यस्तो हुन्छ भने हामी सडकमा उत्रिन पनि तयार छौँ है, यस्तो हुनु हुँदैन। अनि हामी सुदन गुरुङज्यूमाथिको जुन चाहिँ प्रहार भएको छ उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। हेर्नुहोस्, जसरी यो पहाडमा अहिले घटना घटिरहेको छ है, कसैले मार्ने भइरहेको, के भइरहेको छ, वरिपरि भइरहेको छ, हामी देखिरहेको छौँ है। अनि त्यो कुरामा चाहिँ फेरि पछाडि बुझ्दाखेरि यहीँनिरकै कतिवटा पार्टीको कार्यकर्ताहरू है, जो चाहिँ मिडिया सेलमा बसेर ड्रग्स पेडलिङहरूको सामान फसिरहेको छ है, यस्तोहरू पनि पार्टीको आडमा बसेर त्यस्तो कामहरू पनि गर्नु हुँदैन भन्ने हाम्रो भनाइ छ। हामी यसको पनि विरोध गर्छौँ है। यहाँ ड्रग फ्री हुनुपर्छ, ड्रगहरू एकदमै हुनु हुँदैन। यहाँ ड्रग पेडलिङहरूको काम, ड्रग डिलरहरूलाई एकदमै छापामारी गर्नुपर्छ, किनभने हामी एउटा स्वच्छ इन्भाइरोमेन्ट चाहन्छौँ। एउटा ड्रग्स पस्नु भनेको एउटा नेसनल इस्यु, सेक्युरिटी इस्यु पनि हो है। नसामा युवाहरूले के के पनि गर्नु सक्छ है। अनि अहिले फिलहाल जुन चाहिँ स्थिति छ, इन्डिया र पाकिस्तानको वार भइरहेछ, यसलाई पनि हामी एकदमै विचारमा राख्नुपर्छ। अनि जसरी आज म थाहा पायो कतिजनाले अब बन्द गर्नुपर्छ भन्ने कुराहरू है, यसमा चाहिँ हामी एकदमै समर्थन गर्दैनौँ है।
दार्जिलिङको अब यो जुन चाहिँ देशकै सिचुएसनले गर्दाखेरि बन्द भयो भने भयो, नत्र हामीलाई त्यो बन्दसँग हामीलाई त्यो सरोकार छैन है। जुन प्रकारले अहिले सुदन गुरुङलाई जुन प्रकारको प्रहार भयो त्यसको त एकदमै हामी विरोध गर्छौँ। फेरि जुन प्रकारको विरोध उयो गर्यो, घटना घट्यो, त्यो हुनु बित्तिकै एकदमै कतिवटा इन्ट्रेस्टेड पार्टीहरू है सबै आएर गर्यो, अब हामीले देख्यौँ है। अनि हामीलाई चाहिँ एउटा अलार्मिङ सिचुएसन पनि लागेको छ है। भोलिको दिनमा यहाँनिर सत्तामा आउँछु भन्ने पार्टीहरू त धेरै छ, सुदन गुरुङ त सत्तासँग लडिरहेको छ, अनि भोलिको दिनमा केही भइहाल्यो भने सत्तालाई जान्छ भन्ने कुराहरू पनि छ। अनि यो डर लागेर चाहिँ हामी सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने नि, तपाईँ हेर्नुहोस्, तपाईँलाई चाहियो भने हामी अखिल भारतीय All India Gorkha Student Federation जहिले पनि तपाईँको सेक्युरिटी दिन तयार छौँ, 24 घन्टा हामी पर्सनली बस्छौँ, तपाईँको कहाँ रुम छ के छ बस्छौँ, तपाईँलाई सेक्युरिटी दिन्छौँ। हेर्नुहोस्, हामीलाई डर लागेको छ किनभने यो पोलिटिकल टुल भएको जस्तो पनि हुँदैछ है। तल पनि अब हामीले हेऱ्यौँ, वैशाखी भट्टाचार्यले कोर्ट केसहरू गर्यो, उसले अब 25,000को नोकरी खायो। तर जुन प्रकारको यहाँनिर अब हुनु त अब तपाईँको पनि बुद्धि छ है, जुन प्रकारको एउटा आफै आएर सायद तलको जुन चाहिँ त्यो वैशाखी भट्टाचार्य थियो, उहाँले त आएर मिडियामा एकोरी तँहरूको नोकरी खान्छु, तँहरूको नोकरी खान्छु भन्ने कुराहरू प्रोभोकिङ एउटा स्टेटमेन्ट त दिएन। तर यहाँनिर अलिकति तपाईँको के हुँदैछ भन्दाखेरि यो कुरा अब हामीले उयसमा ल्याएपछि, कोर्टमा ल्याएपछि कोर्टलाई पनि हामीले एउटा ट्रस्ट गर्नुपर्छ है। जस्टिस सिस्टम जहिले पनि छ है हाम्रो इन्डियामा, सर्वोच्च न्यायालय छ, तपाईँ सुप्रिम कोर्ट जानुहुन्छ। तर यहाँनिर तपाईँको पनि अब तपाईँलाई अब कसैले भड्काएको हुनसक्छ है, तपाईँले नोकरी खाइदिन्छु, यो पछि यो पनि गर्छु भन्दाखेरि चाहिँ त्यो एउटा प्रोभोकिङ पनि भइरहेछ। अनि यो टिचरले गर्यो भन्नु पनि हामी सक्दैनौँ क्या, टिचरकै ग्रुपले गर्यो भन्नु पनि सक्दैनौँ। किन भन्दाखेरि तपाईँलाई पनि याद छ, तपाईँलाई जुन चाहिँ डकुमेन्ट्सहरू दिँदैछ, कतिवटा प्रोभाइड गर्दैछ, त्यो चाहिँ अब हाम्रै टिचरभित्रबाट पनि छ, टिचरले पनि तपाईँलाई सप्लाई गर्दैछ मटेरियल। यो डल्लै बिजिपिएमको हो भन्ने कुरा चाहिँ कहिले कदापि छैन। तपाईँको पनि फेभरको मान्छेहरू छ त्यहाँनिर। तपाईँले अब कोर्टमाथि अब राखेको छ, यो पेस गरेको छ भनेपछि तपाईँले त्यहाँ पनि एकपल्ट ट्रस्ट राखेर काम गर्नुपर्छ। किनभने तपाईँलाई अलिकति पोलिटिकल टुल चलाएको जस्तो लाग्दैछ कतिवटा पार्टीहरूले है, तपाईँलाई एकदमै उस्काउँदैछ। तपाईँलाई सेक्युरिटी चाहिन्छ भने हेर्नुहोस्, अब यहाँनिर हस्पिटलमा खुकुरी दिनु भनेको अलग्गै कुरा हो। यो कुराहरू त अब एकदमै खुकुरीहरू त हस्पिटलमा एलाउडै छैन, तर खुकुरीहरू पनि दिँदैछ है। हामी छौँ, हामी एकदमै केही हतियार सतियार केही छैन, हामी पेन बोकेर हिँड्छौँ है। तपाईँलाई सेक्युरिटी चाहियो भने हामी तपाईँको लागि, तपाईँलाई कसैले काट्नु आउँदैछ भने हामी थाप्नु तयार छौँ, हामी सेक्युरिटी दिन्छौँ तपाईँलाई। तपाईँ चाहनुहुन्छ भने, तपाईँले यस भन्नुभयो भने हामी आउँछौँ, तपाईँको रुममा बस्छौँ, बाहिरतिर बस्छौँ, कसरी हुन्छ तपाईँलाई सेक्युरिटी दिन्छौँ। अनि हेर्नुहोस्, तपाईँलाई यसरी पोलिटिकल मोहरा बनिँदैछ अहिले पनि है, कतिले उचाल्दैछ, अब तपाईँलाई बोल्नु पनि नआउँछ होला, तर तपाईँले कोर्टलाई ट्रस्ट गर्नुहोस्। तपाईँको एडभोकेट छ, एडभोकेट बोल्यो भने एकदम बेस्ट हो होइन। तपाईँ एडभोकेटसँग बसेर तपाईँले यस्तो यस्तो हो भन्दाखेरि त्यो अलग्गै मेसेज जान्छ। र हामीलाई चाहिँ एकदमै अलार्मिङ सिचुएसनमा आएको छ है, किनभने तपाईँलाई जुन प्रकारको उयो भयो एकदमै बेनिफिट लिनु खोज्छ कतिवटा पोलिटिकल पार्टीहरूले। रोटी सेक्ने काम, राजनीतिक रोटी सेक्ने काम हुने रहेछ भन्ने हामीलाई डर लागेको छ। यसै कारण विद्यार्थी गोर्खा विद्यार्थी परिसंघ हामी तपाईँको साथमा छौँ। जहिले पनि तपाईँलाई सेक्युरिटी चाहिए पनि, जे चाहे पनि हामी तपाईँको साथमा छौँ।
नमस्कार है सम्पूर्णमा सबै दर्शकवृन्दहरूलाई है, जति पनि हेरेर बस्नु भएको छ। अन्त यो चाहिँ हाम्रो यता दाजु है विश्व छेत्री दाजुले अगाडि नै तपाईँलाई सबै एउटा कुरा भनिदिनु भइरहेको छ। अनि सुदन गुरुङ जुन चाहिँ अब अहिले है चर्चितमा अहिले जुन चाहिँ उहाँलाई प्राणघातक हमला भयो, त्यसमा हामी एकदमै विरोध गर्छौँ। हामी अखिल भारतीय विद्यार्थी परिषद हामी एकदमै उहाँलाई विरोध गर्छौँ अनि उहाँको सुस्वास्थ्यको कामना पनि गर्छौँ। र म चाहिँ एउटै कुरा भन्न चाहन्छु कि अब जुन चाहिँ सुदन गुरुङ दादाले एउटा कार्य राम्रो गर्नुहुँदैछ है, त्यसमा अब भोलिको दिनमा उहाँले त्यो कुरालाई अगाडि लगेर उहाँले फतेह पाउनुभयो भने हामी पनि धेरै खुसी हुन्छौँ।
ओके, अब पाँचौँ खबर, पाँचौँ अनि आजको अन्तिम, त्यसपछि तीनवटा बोनस न्युजहरू दिनेछु। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीआईएमका नेता तथा पूर्व राज्यसभा सांसद समन पाठक पार्टीको राष्ट्रिय कमिटी सदस्यमा निर्वाचित भएको छ र यो एकदमै खुसीको कुरा हो। यो सीपीआईएम पार्टीको लागि चाहिँ हाम्रो क्षेत्रबाट कोही एकजना राष्ट्रिय सदस्यमा निर्वाचित हुनुभएको छ र यस उपलक्ष्यमा चाहिँ दार्जिलिङ खरसाङ बिजनबारी क्षेत्रीय कमिटीको संयुक्त तत्त्वावधानमा चाहिँ एउटा कार्यक्रम गरेका थिए र यो कार्यक्रममा चाहिँ उहाँलाई मतलब समन पाठकलाई चाहिँ अभिनन्दन जनाएको छ र यस विषयमा यो जानकारी हेर्नुहोस्।
भारत महासचिव communist party Darjeeling Bijanbari area committee र खरसाङ एरिया कमिटीको संयुक्त तत्वावधानमा एउटा यहाँ हामीहरूको अभिनन्दन सभा आयोजन गरिएको थियो। विशेष के भने हाम्रो कमरेड सुरज पाठक, समन पाठक, जो हाम्रो जिल्लामा धेरै दिनदेखिको छात्र आन्दोलन, मजदुर आन्दोलन हुँदै हुँदै आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको र जिल्ला कमिटी सदस्य पाउनुभयो। त्यसको पछाडि उहाँ राज्य कमिटी सदस्य हुनुभयो, जिल्ला कमिटीको सचिव हुनुभयो, दोस्रो पल्ट पनि सचिव चुनिनुभयो। तर यसपालि भारतको केन्द्रीय कमिटीमा उहाँलाई स्थायी सदस्य, आमन्त्रित होइन, पर्मानेन्ट सदस्यको हिसाबले उहाँलाई निर्वाचित गर्नुभयो। केन्द्र कमिटीले मदुराईमा भएको, तामिलनाडु मदुराईमा भएको 24th party Congress पार्टीको 24औं महाधिवेशनबाट उहाँ केन्द्रीय कमिटी निर्वाचित हुनुभयो। त्यसको निम्ति हामीले उहाँलाई हाम्रो जिल्लाबाट मात्रै नभएर उत्तर बङ्गालबाटै यो लामो समय पछाडि एकजना केन्द्रीय कमिटी मेम्बर पायौँ, जो चाहिँ भारतको सर्वोच्च कमिटी हो। त्यो कमिटीमा हामीले हाम्रो प्रतिनिधि पठाउन सकेका छौँ, पाउन सकेका छौँ र हामीले केन्द्रीय कमिटी पोलिट ब्युरोलाई पनि धन्यवाद जनाएर र उहाँलाई हामीले एउटा अभिनन्दन पत्रद्वारा हामीले सम्मान जनाउने काम गरेका छौँ र सम्पूर्ण कमरेडहरू आएर उहाँलाई यो उहाँको कार्यकालको सफलताको कामना गर्दै उहाँलाई शुभकामना दिँदै र आउने दिनको राजनीतिक भविष्य उहाँको अझै उज्जवल, अझै द्रुत गतिमा अगाडि बढिरहेको एउटा ज्वजल्यमान भएर भारतको राजनीतिमा एउटा तारा चम्किने एउटा राजनीतिमा एउटा कम्युनिस्ट पार्टीको राजनीति उज्यालो जिम्मेवारी बोकेर अगाडि बढ्न सकोस् भन्ने शुभकामनाहरू दिएका छौँ।
विशेष गरेर यो सीपीआईएम पार्टीको केन्द्रीय कमिटी 80 जना लिएर केन्द्रीय कमिटी मदुराईमा निर्वाचित भयो। कमसेकम 1100 डेलिगेट भारतवर्षभरिको त्यसबाट निर्वाचित गरेर एउटा केन्द्रीय कमिटी पार्टी कङ्ग्रेसले केन्द्रीय कमिटी 80 जनाको यो छ। एमएम बेबी योपालि हाम्रो जेनरल सेक्रेटरी हुनुभएको छ र त्यसरी नै यस नर्थ बेङ्गल यस क्षेत्रबाट मलाई योपालि केन्द्रीय कमिटीमा अन्तर्भुक्त गरिएको छ। र यो एउटा जिम्मेवारी पनि हो। हुन त हाम्रो कम्युनिस्ट पार्टी चाहिँ व्यक्ति केन्द्रित होइन, दाजुको दिदीको पार्टी होइन, एउटा अध्यक्षको पार्टी होइन, यो चाहिँ कलेक्टिभ लिडरसिपले गर्ने पार्टी हो। तर पनि जिम्मेवारी छ, कलेक्टिभ फङ्सनिङ र individual responsibility, collective decision, individual responsibility, त्यो रेस्पोन्सिबिलिटी छ। म यत्रो दिन अघि उहाँले भनिहाल्नुभयो है, उहाँ र म सँगसँगै पार्टीको माने उमेरमा नभए पनि पार्टीको काम कर्ममा उहाँहरू सिनियर हुनुहुन्थ्यो। त्यो पछि उहाँहरूले नै सिकाएर हामीलाई एउटा लिडरसिपको उसमा अहिले हामी तिनजना कमरेड सचिन, म, कमरेड वातरजी अहिले सेक्रेटरिएटमा छौँ, कमरेड गौतम राज अहिले जिल्ला कमिटी हुनुहुन्छ होइन, पहाडबाट हामी जिल्लामा समतलमा छ, तराईबाट पनि छ, सबै लिएर त्यो पछि राज्य कमिटी पछि योपालि अब केन्द्रीय कमिटीमा छ र यो जिम्मेवारी हो होइन। केन्द्रीय कमिटी भनेको कम्युनिस्ट पार्टीको पोलिसी ठिक गर्ने जग्गा हो र यो पोलिसी ठिक गर्दाखेरि हाम्रो यस अञ्चलमा विशेष गरेर भारतवर्षभरि छरिएर बसेको नेपाली भाषाभाषीहरूको समस्यालाई त्यहाँ कसरी उत्थान गर्ने कम्युनिस्ट पार्टीको ठुलो पार्टीको हिसाबमा यहाँको चिया श्रमिकहरूको वर्किङ क्लासको समस्याहरूलाई कसरी उत्थान गर्ने, यस क्षेत्रलाई नर्थ बेङ्गल साथै दार्जिलिङलाई कम्युनिस्ट पार्टीले कसरी एड्रेस गर्ने भन्ने यो पोलिसी जुन हुन्छ एउटा फिलोसफी रूपमा जे एडप्ट गर्नुपर्ने कुराहरूमा यो कन्ट्रिब्युसन सबभन्दा बेसी माने यसमा भाग लिनुपर्ने, सबभन्दा बेसी यो कन्ट्रिब्युसन दिनुपर्ने यो जिम्मेवारी मसित छ है, मेरोमा आएको छ।
यो मैले व्यक्तिगत हिसाबमा, रेस्पोन्सिबिलिटी हिसाबमा यसलाई मैले गर्नुपर्छ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू, टप 5 न्युजहरू भन्नु मिल्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि यदि तपाईँहरू हाम्रो जोइन बटनमा थिचेर मेम्बरसिप पनि लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। र अब भने बोनस न्युजहरूको पालो। पहिलो बोनस, हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले चाहिँ खरसाङ भ्रमण गरेको थियो र यही खरसाङ भ्रमणको क्रममा चाहिँ उहाँले तिनधारे मानदी समष्टिको पनि भ्रमण गरेको छ। यो सानो त्यताको भ्रमणको क्लिप हेर्न सक्नुहुनेछ।
यो गाउँमा चाहिँ भेटिहाल्ने मान्छेको पुरा बिहानदेखि उभिएको थिएँ। यहीँबाट चाहिँ हामीले
यहाँ हो?
हजुर, यहीँ रोक्नु, खोल्नु न।
ल, के छ यहाँ?
यहाँ चाहिँ केही कम्युनिटी हलको छतको।
आम्मामामा, यो कहाँ तिमीहरूले ढिलो भयो, ढिलो भयो, सरी, मलाई माफ गर्नुहोस् न प्लिज।
हजुर, यहाँबाट उता जानुपर्छ अब, ल उता जानुपर्छ।
ढिलो भयो,
पर्खिँदा पर्खिँदा ढिलो भए पनि तपाईँ आइदिनु भयो, त्यस्तो खुसी नि आइदिनु है।
ल।
गाडी उता
उयहाँबाट त्यो कोक रहेछ, कोक कोक त्यो लामो लामो चक्लेट चारवटा जस्तो ल त सुरज, चारवटा।
के भयो खुट्टा?
लडे सर।
कहिले लड्नु भयो? के क्र्याक भयो? फ्र्याक्चर छ के छ? अन्त प्लास्टर त लगाएन त कडा खालको। ए प्लास्टरहरू कहाँ घरमै?
मलाई 3 बजी बोलाइनु।
ए ल ल, कस्तो हुनुहुन्छ?
ल्याएको छ, ल्याएको छ।
गाडी आउँछ। नमस्ते।
घुमाउनु पर्छ गाडी,
गाडी
घुमाउनु घुमाउनु पर्छ, घुमाउनु पर्छ गाडी। दाजु, गाडी घुमाउनु पर्छ, घुमाउन गाडी।
मैले पूजामा आउँदाखेरि
हजुर।
त्यहाँदेखि बिचमा रुबेन मैले त्यो त हेरिसकेको छु।
पहिला गाडी घुमाउन, तिनीहरूकोमा जानुपर्छ। होइन, तिमीहरू पहिला हिँड्नु पर्यो नि त।
ठिकै छ, लुगाहरू छोड्नै आउँछ नि हामी।
भान्जी, त्यो सामान हटाइदेऊ।
मलाई यो देखाउनु भयो तपाईँहरूले।
हजुर।
हजुर सर।
हेर्नुहोस्, म यो जति गर्नु सक्छु कि सक्दिनँ, इन्जिनियर पठाउँछु, कति के लाग्दो रहेछ होइन भनेर मैले भनेको थिएँ। त्यहाँदेखि त्यतिकै हामी अब एक दिन रेस्ट गर्ने मौका।
यो सबै कति के लाग्दो रहेछ होइन। सो त्यसकारण अब रुबेनलाई नै हामी रुबेनलाई आएर चाहिँ 200 ब्याग सिमेन्ट कि रड।
ओके, अब दोस्रो बोनस चाहिँ सुदन गुरुङ अहिले पनि अस्पतालमा भर्ना नै भएको छ। उहाँले अस्पतालबाट छुट्टी पाएको छैन र यसै क्रममा उहाँलाई भेट्ने मानिसहरू पनि धेरै आइरहेको छ र यसै सन्दर्भमा चाहिँ अधिवक्ता वन्दना राईले पनि सुदन गुरुङलाई भेटेका छन् र भेटेर मिडियासँग कुरा गर्दै उहाँले हाम्रो पहाडमा डेमोक्रेसीको हत्या भएको छ पनि भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
नेक्स्ट टु भाइसँग कन्ट्याक्ट गर्नु सफल भयो। घरमा छु भने राति राति नै फोन राखेँ। सबैजनालाई है, फेरि म यहाँ त्यस्तै घटना घट्यो अघि, यो के भन्नु, बेसी त यो म्याटरमा बोल्नु हुँदैन, सब जुडिस म्याटर हो, तर यो चाहिँ डेमोक्रेसीको हत्या। आज एउटा सानो भाइले हाम्रो जातिलाई फ्युचरमा अन्याय नहोस्, चोर दैलोबाट नपाओस्, करप्सन नहोस् होइन, अगाडि आउनेहरूलाई भावी पिँढीलाई बाटो खाली क्लियर गरिदिँदाखेरि आज उहाँ यसरी ओछ्यानमा बसेर सुत्नुपर्ने अवस्था आयो। उहाँको लक राम्रो, तपाईँ हाम्रो सबैको प्रार्थना भाइसँग भएर भाइ आज हामीले राम्रै देख्दैछौँ। तर यो एकदमै ठिक भएन। यसको लागि सबैजना उठेर सबैजना उठ्नुपर्छ। पहाडको हरेक स्टुडेन्ट्सहरूदेखिको लिएर सिभिल सोसाइटिजदेखिको लिएर पोलिटिकल पार्टीदेखिको लिएर यो चाहिँ हानथाप गर्नुपर्ने स्थिति होइन। यो चाहिँ हामीलाई इम्पार्सियल इन्भेस्टिगेसन हुनुपर्छ। अघि भाइले के गर्नु हुँदैछ, कोर्टले के भर्डिक्ट दिन्छ, त्यो अर्कै छुट्टै म्याटर हो। तर यस्तो सिचुएसनमा जो एउटा पिटिसनर छ, कोर्टभित्र पेन्डिङ केसको पिटिसनर छ, उहाँलाई यस्तो हुनु चाहिँ यो चाहिँ डरलाग्दो। अहिलेको टाइमसम्म दार्जिलिङ पुलिसले एसपीको नाकको अगाडि, यहाँनिर आइसीको पनि त्यहीँनिरै कति पनि मिटरको 100 मिटर पनि छैन होला आइसीको अफिसहरू, त्यस्तो जग्गामा त्यहाँनिर अब अहिले टुरिस्टको सिजन, गोर्खे हाटहरू लागिरहेको छ, यस्तो प्रकारको ब्रड डे लाइट भनौँ न 7 बजी होइन, 7 बजी त कति पनि टाइम होइन यहाँनिर, त्यतिको टाइममा पनि यस्तो प्रकारले हत्या हुनु र अहिलेसम्म त्यसको 24 घन्टा, कति घन्टा, 24 घन्टा 48 आवर्स भयो अहिलेसम्म पनि उनीहरूले केही नदिनु सक्नु, त्यो चाहिँ एकदमै यो हामीलाई थिचोमिचो हो। र अहिलेको प्रशासन यसले जिटिएले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ, जिटिएको चिफले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ, तपाईँकै सभासदहरूले भन्नुभएको थियो हात भाँच्छु मुख भाँच्छु। हाम्रो सस्पेक्ट त डाइरेक्ट छ, किनभनेदेखिको हामीले त्यति बेला पनि भाइले हात काट्छु मुख काट्छु भनेर तपाईँहरूको हजार हजारजनाको जनसभाको अगाडि ओपन थ्रेट दिएको हो। त्यति बेला पनि थानामा यो सदर आइसीमा हामीले सदर थानामा भाइले एफआइआर गर्नलाई जानुभएको थियो, सायद त्यो जिडी पनि भएन होला। कतिको पुलिसको इनएक्सन छ, पुलिसले कतिको अनदेखा गर्छ यस्तो विषयहरूलाई, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र सबैभन्दा ठुलो चाहिँ संविधान र कानुन हो। कानुन चाहिँ पुलिसले पनि मानेको हुनुपर्छ। यो चाहिँ लाजको कुरा हो, दार्जिलिङको एसपीलाई यो लाजको कुरा हो, दार्जिलिङको आइसीलाई यो लाजको कुरा हो। तपाईँहरूको अगाडि हाइकोर्टको पिटिसनर यहाँनिर बसेको छ, जो चाहिँ आज देशको one of the prominent case भएको छ, जुन चाहिँ 25,000 टिचर्सहरूको जुन सुप्रिम कोर्टले भर्डिक्ट दिनुभयो, प्यारलली टिचरहरूको घोटालाको पनि यो चाहिँ अहिले म्याटर एकदमै हट म्याटर भएको छ। र तपाईँहरूले त उहाँलाई त कस्तो प्रकारले हुन्छ, अलरेडी प्रोटेक्सन दिइसकेको हुनुपर्थ्यो। उहाँको फ्रिडम अफ मुभमेन्टमा तपाईँहरूले कस्तो प्रकारले हुँदैछ, कसरी कतैबाट केही ड्यामेज त छैन भनेर गर्नु पर्थ्यो। तर कसैले यो दार्जिलिङ पुलिस, जिटिए, एसपी चाहिँ यसमा एकदमै तपाईँहरूको यहाँनिर ल्याचेस छ यहाँनिर। र यहाँनिर हामीले किनभनेदेखिको हामीले त्यो तपाईँहरूलाई अपोजिसन भनेर पनि भएन, पोजिसनको भएर पनि भएन। तपाईँहरू जिटिएको यो क्षेत्रको तपाईँ त चिफ मिनिस्टर हो, तपाईँ आएर सोध्नुभयो यहाँनिर हाम्रो जिटिएको चिफलाई मैले भनेको, तपाईँहरू आएर सोध्नुभयो उहाँको हालचाल यस्तो कस्तो भयो, के भयो कसो भयो भनेर। कि तपाईँ आउनुभयो भने तपाईँको सभासदहरूले तपाईँहरूसँग मन दुखाउँछ, तपाईँको जनताहरूले तपाईँहरूसँग मन दुखाउँछ कि सस्पेक्ट हामीले जुन चाहिँ गरिरहेको छ तपाईँको पोलिटिकल पार्टीको मान्छेहरू छ, डाइरेक्ट छ त्यो त। र यो चाहिँ एकदमै अन्याय भएको छ। यसमा चाहिँ हामी सबैजना उठेर, हामी त सबै छँदै नै छौँ र म चाहिँ भन्छु सबैलाई रिक्वेस्ट गर्छु, सबै अगाडि आएर चाहिँ हामीले सुदन गुरुङलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
यो चाहिँ तपाईँ हामीलाई भएको एक एकजनाको हो नि त। भोलिको दिनमा तपाईँ आफ्नो त्यो कल बनाएन भने, पानी बनाएन भने पनि बोल्नु सक्नु हुँदैन। भोलिको दिनमा आज यस्तो प्रकारले दिनको टाइममा मार्नुको लागि मान्छे आयो भनेदेखिको त मदन तामाङलाई मारेर गयो होइन, मरेर पछि मान्छेलाई हामीले त्यो मूर्ति बनाएर पनि केही पनि फाइदा छैन, श्रद्धाञ्जली चढाएर पनि केही पनि फाइदा छैन। उनीहरू हुँदै उनीहरूले गरेको कामहरू, उनीहरूले गरेको कर्महरूलाई हामीले सपोर्ट दिनुपर्छ, किनभने उनीहरूले आफ्नो घरको लागि त गरेको हुँदैन नि त, उहाँले त सबैको लागि गरेको यो, हरेक घरको लागि। आजको दिनमा हेर्नुहोस् त, जिटिएमा केही पनि थिएन, त्यो 313 को जुन चाहिँ इस्युज भइरहेको थियो त्यसमा एउटा सानो एडभर्टिजमेन्टै देखाइदिएको भए, एडभर्टिजमेन्ट गरेर गरिदिएको भए, आफ्नो जिटिए ट्रान्सफर सब्जेक्ट आफ्नो राइट्स युज गरेर त्यहाँनिर गरिदिएको भए, र त्यसमा मलाई भन्नु केही पनि छैन। तर जसले अन्यायको खिलाफ बोल्छ, अन्यायको खिलाफ बोल्दाखेरि चाहिँ यस्तो प्रकारले गर्नु चाहिँ यो चाहिँ डेमोक्रेसीको हनन हो। म चाहिँ खण्डन गर्छु, यसलाई कन्डेम गर्छु र यसलाई कहाँ कहाँ उठाउनु परे हामी एकदमै अगाडि बढ्छौँ।
ओके, अब आजको अन्तिम खबर अनि आजको अन्तिम बोनस पनि हो। माक्पा नेता तारा सुन्दासले पनि सुदन गुरुङमाथि भएको हमलाको घोर विरोध जनाएको छ। साथसाथै एकजनालाई हमला गर्दाखेरि आवाज रोकिँदैन भनेर पनि उहाँले भन्नुभएको छ। र अब उहाँको कुराहरू सुन्नुहोस्।
पहाडमा एक किसिमको भयवाह स्थिति भइरहेको छ र केही स्वार्थी मानिसहरूले दार्जिलिङमा चोक बजारमा सुदन गुरुङमाथि जुन चाहिँ हमला गरे त्यो हमला अति नै निन्दनीय छ। कारण धेरै मान्छेले यो सोच्छ कि यसरी हमला गरेर मान्छेको आवाज बन्द गरिदिन्छु भनेर, त्यो सायद गलत कुरा हो। अहिले 21औं शताब्दी हो, 21औं शताब्दीमा त्यो प्रकारको कुरा कहिले हुन सक्दैन। अब हामीलाई थाहा छ, हाम्रो दाई सुदर्शन शर्माले भाषाको कुरा गर्दाखेरि नेपाली भाषा हुनुपर्छ भनेर कुरा गर्दा उहाँलाई निर्ममतापूर्वक हत्या भयो। त सुदर्शन शर्माको हत्याको बादमा पहाडमा मान्छे बोल्ने निस्किँदैन भन्थ्यो नि त, निस्क्यो नि, निस्क्यो। त्यसको बादमा सन्तोष कार्कीलाई निर्मम प्रकारले हत्या गर्यो यही 10 माइलमा, र पनि निस्क्यो नि, मान्छे चुप लाएर बसेको छैन। सिके प्रधानलाई सिके त्यो के अरे डडुवा डाँडामा दिउँसै गोली ठोक्यो र पनि त मान्छे बोल्दैछ, डराएर बसेको छैन। मदन तामाङलाई चोक बजारमा टाउको छिनाउने कोसिस गर्यो र पनि मान्छे बोल्दैछ। र त्यस्ता धूर्त मान्छे जसले चाहिँ यो कुरामा त मान्छेलाई तर्साएर मान्छेको आवाज बन्द गर्ने जुन कोसिस गर्दैछ त्यो सिपिएम पार्टी घोर भर्त्सना गर्दैछौँ। अगर कसैले कसैलाई मारेर चाहिँ यदि यो हुने हो भनेदेखिलाई मान्छे चुप्प लाएर बस्थ्यो। र यही ठाउँमा यही सत्ता पक्षका नेताहरूले प्रजातन्त्र फर्काएको छौँ, तिमीहरू बोल्नु सकेको, तिमीहरू गीत गाउनु सकेको, अर्कालाई गाली गर्नु सकेको पनि हामीले गर्दा भन्दैछ भने त्यही शासक दलको मान्छेहरूले एक वर्ष अगाडि जुन प्रकारले मिडियामा थ्रेट गर्दै थियो, हात बाँधेको छ हामीले, हात छोडिदियो भने फेरि के हुन्छ, कसको हात चुडेला, कहिले घाँटी चुडे के भनेर भन्दै थियो। यो पुलिस के हेर्दैछ? यो तृणमूल सरकारको दलाल पुलिसले के हेर्दैछ? यदि त्यहाँनिर जब मिडियामा यसरी भन्दैछ भने पुलिसले त्यसमा सुमोटो केस गर्नु सक्ने थियो, खै केस गरेको? तृणमूलको पुच्छरे हो भन्दालाई जे पनि गर्दा हुन्छ। आफ्नो छोरा छोरी साला साली मामा भानिस सबलाई नोकरी दिँदा हुन्छ। भएन हाम्रो छोराछोरी बेकारी छ, पढेको छ, यिनीहरूको लागि पनि सोच्नुपर्छ। यो प्रकारले एउटै परिवार एउटै पार्टीको झन्डा बोक्नेलाई मात्रै गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्नु चाहिँ अन्याय होइन होला। सुदन गुरुङको टाउको छिनिन्छ तर आवाज चाहिँ रोकिँदैन है। अत्याचारीको विरोधमा नेपालको राजाको तख्ताबाट मान्छेले घोडाबाट उतारेको छ है, याद गर्नुहोस्। संसारको इतिहास हेर्दा हुन्छ र धम्की दिएर कसैलाई यो प्रकारले बोल्ती बन्द गर्ने जुन काम गर्दैछ, हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ। यस प्रकारको काममा प्रशासनले अविलम्ब कानुनी कारवाही गर्नुपर्छ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूसम्म पुगोस् यो खबरहरू। र हिजो तपाईँहरूले धेरैले आफ्नो नाम अनि आफ्नो ठेगाना कमेन्टमा लेख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। अहिले बेलुका फेरि टप 5 न्युजमा भेट्छु भन्दै छुटिन चाहन्छु। Thank you so much.